रिलिजिङको तयारीमा छ, के छ यहाँको एक्सपेक्टेसन?
एक्सपेक्टेसन भन्दा पनि I pray यो फिल्म राम्रो होस् होइन, बक्स अफिसमा पनि राम्रो होस् भनेर, at the same time film राम्रो बनेको छ भनेर अडियन्सले मन पराइदिए हुन्थ्यो भन्ने आश चाहिँ छ। अब त्यही हो।
यहाँको क्यारेक्टर के छ? जति खुलाउन मिल्छ त्यति खुलाइदिनुहोस्।
मेरो क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि she is fun loving girl who wants to live life to the fullest. अनि त्यही टाइममा she falls in love with a writer, अनि त्यसपछि ट्विस्ट एन्ड टर्न आउँछ। त्यो चाहिँ मैले भन्नु मिल्दैन।
हजुर, कस्तो रह्यो थ्रिलर मुभीको एक्सपिरियन्स?
एकदमै रमाइलो भयो किनकि मलाई मनपर्ने जनरा हो यो होइन, र काम गर्दाखेरि पनि एकदमै रमाइलो थियो। हामी सधैँ नै केही नयाँ कुराहरू सिकिरहेको हुन्थ्यौँ होइन, सो त्यसले गर्दाखेरि I enjoyed, I think so.
गर्मी महिना कि जाडो? यो चाहिँ दुईमा एक प्रश्न, यहाँले एक चुज गर्नुपर्छ।
जाडो।
जाडो किन?
मलाई लुगाहरू एकदम लेयर गरेर लगाउनु मन लाग्छ अनि विन्टर चाहिँ मनपर्छ।
पिज्जा कि बर्गर?
पिज्जा खान सजिलो हुन्छ।
सफ्ट ड्रिङ्क कि wine?
Soft drink guys, yes.
Wine किन नै?
वाइन म ओकेजनली खान्छु, सफ्ट ड्रिङ्क म अलमोस्ट खाइरहेको हुन्छु, सो त्यसले गर्दा चाहिँ या।
मुभी क्लासिक कि नोभेम्बर रेन? एउटा।
क्लासिक।
आर्यन सिग्देल कि कोसिस छेत्री?
ला यो चाहिँ कस्तो सिलेक्सन हो?
एउटा।
आर्यन।
किन?
किनभने क्वेसन छ, he's my friend, I know him since 2008, त्यो भएर he's my friend.
जुन कि तारा?
जुन।
प्यान्ट कि कुर्ता?
प्यान्ट।
कुर्ता किन नै?
म कहिलेकाहीँ मात्रै लाउँछु, मलाई प्यान्टमै कम्फर्टेबल लाग्छ त्यही भएर।
हजुर, ब्ल्याक कि व्हाइट?
मलाई व्हाइट कलर मनपर्छ तर ब्ल्याक लुगाहरू धेरै लाउँछु, सो बोथ।
ब्ल्याक लगाउनुको राज?
खै मलाई लुगाहरू हेर्दाखेरि I don't know what happens, जहिले पनि मैले ब्ल्याकै छानिरहेको हुँदो रहेछ। मेरो वार्डरोबमा जहिले ममले भन्नुहुन्छ कति धेरै कालो लुगा भनेर क्या।
हजुर, स्यान्डल कि फ्ल्याट?
स्यान्डल्स।
किन त्यो चाहिँ?
बडी राम्रो देख्छ त्यही भएर।
कस्तो, कति हाइटसम्मको लगाउनुहुन्छ नम्रताजी?
डिपेन्ड्स, अब लुगा हेरेर हुन्छ।
सुदर्शन थापा कि दिनेश राउत?
दिनेश राउत।
धेरै काम गरेर पनि कि?
हजुर, धेरै काम गरेर भन्दा पनि उहाँले काम गर्ने शैली मलाई मनपर्छ।
हजुर, निन्द्रा कि खाना?
बोथ।
एउटा चुज गर्नु पर्यो।
निन्द्रा।
काम कि नाम?
काम।
छोटो कपाल कि लामो कपाल?
लामो कपाल।
लामो छैन त।
मलाई चाहिँ मनपर्छ तर अब क्यारेक्टरले गर्दा चेन्ज गरिरहनुपर्छ, सो त्यो भएर।
सो प्रायको चाहिँ छोटो कपाल नै देख्छु, त्यो क्यारेक्टर चेन्ज गर्नै परेर हो यहाँको हरेक मुभीहरू?
मेरो यस्तो हुन्छ, मैले चाहिँ खास काटेको हो एक्चुली, यो पर्वपछि कपाल काटेको हो for another movie, so yeah.
हजुर, फिगरको कुरा गरौँ, अपिरेन्सको कुरा गरौँ, पातलो कि मोटो?
दुइटै नै ठिक्कको।
पानीपुरी कि चटपटे?
दुइटै मनपर्छ। पानीपुरी।
चटपटे किन नै?
अब दुइटै मनपर्छ, एउटा सेलेक्ट गर्नु पऱ्यो, मैले पानीपुरी भनेको।
हजुर, अब यहाँ अभिनीत फिल्म पर्व हिट होला या फ्लप होला?
आशा छ हिट हुने।
ओके, अन्त्यमा दर्शकको माझमा के छ यहाँको मेसेज?
दर्शकहरूलाई त म सधैँ धन्यवाद भन्न चाहन्छु, यसरी निरन्तर माया दिइरहनु भएको छ होइन। र अब पर्व रिलिज हुँदैछ जेठ 12 गते, अब तपाईँहरूले टाइम छ र तपाईँहरूलाई ट्रेलर मन परेछ, if you think it's worth it then do watch it अनि let us know how you like it.
Okay, thank you so much.
Thank you.